जापानिज सिक्दै हुनुहुन्छ भने जान्नै पर्ने शब्दहरू यस प्रकार छन्। ओबोएमास। ओबोएमास भनेको सम्झन्छु अथवा सम्झन्छ, सम्झन्छु अथवा सम्झन्छ, ओबोएमास। वासुरेमास। वासुरेमास भनेको भुल्छु अथवा भुल्छ, भुल्छु अथवा भुल्छ। नाकुसीमास। नाकुसीमास भनेको गुमाउँछ अथवा हराउँछ, गुमाउँछ अथवा हराउँछ। हाराइमास। हाराइमास भनेको तिर्छु अथवा तिर्छ, तिर्छु अथवा तिर्छ, हाराइमास। खाएसीमास। खाएसीमास भनेको फिर्ता गर्छु अथवा फिर्ता गर्छ, फिर्ता गर्छु अथवा फिर्ता गर्छ। देकाकेमास। देकाकेमास भनेको बाहिर निस्कन्छु अथवा बाहिर निस्कन्छ, देकाकेमास। नुगीमास। नुगीमास भनेको खोल्छु, कपडा जुत्ता खोल्छु भन्नुलाई चाहिँ नुगीमास, कपडा जुत्ता खोल्छु भन्नुपर्दा। मात्ते इमास। मात्ते इमास भनेको लैजान्छ अथवा लिएर जान्छु, लैजान्न। मोत्तेकिमास। मोत्तेकिमास भनेको ल्याउँछु अथवा लिएर आउनु, ल्याउँछु अथवा लिएर आउनु। सिन्पाइसिमास। सिन्पाइसिमास भनेको चिन्ता गर्छ अथवा पिर गर्छु भन्नुपर्दा सिन्पाइसिमास। जानग्यौसिमास। जानग्यौसिमास भनेको ओभरटाइम काम, ओभरटाइम कामलाई चाहिँ। ताइसेचु। ताइसेचु भनेको महत्त्वपूर्ण, ताइसेचु महत्त्वपूर्ण, ताइसेचु। दाइजोबु। दाइजोबु भनेको सबै ठिक छ, सबै ठिक छ भन्नुपर्दा दाइजोबु। आबुनाई। आबुनाई भनेको डरलाग्दो अथवा खतरनाक, डरलाग्दो अथवा खतरनाक, आबुनाई। किनएन। किनएन भनेको धुम्रपान निषेधित क्षेत्र, किनएन। केनकौ। केनकौ भनेको बिमा कार्ड, केनकौ बिमा कार्ड। नेचु। नेचु भनेको ज्वरो, नेचु, नेचु भनेको ज्वरो। बेउकी। बेउकी भनेको बिरामी अथवा रोग, बिरामी अथवा रोगलाई चाहिँ बेउकी। कुसुरी। कुसुरी भनेको औषधि, कुसुरी औषधि, कुसुरी भनेको औषधि। फुरो। फुरो भनेको नुहाउने बाथ टब, नुहाउने बाथटबलाई चाहिँ फुरो भन्छ। उवागी। उवागी भनेको ज्याकेट अथवा कोट, उवागी ज्याकेट अथवा कोट। सितागी। सितागी भित्री पोसाक, सितागी भनेको भित्री पोसाक। नि सान निची 2-3 दिन, नि सान निची भनेको 2-3 दिन। निसान। निसान भनेको 2 पटक, नि अथवा सान भनेको 2-3 पटक। मादेनी। मादेनी भनेको सम्ममा, मादेनी सम्ममा। देशकारा। देशकारा भनेको त्यसैले, देशकारा भनेको त्यसैले। दौ सीमासिताका। दौ सीमासिताका भनेको के भयो, दौ सीमासिताका। नोदो। नोदो भनेको घाँटी, नोदो, नोदो भनेको घाँटी, घाँटीलाई चाहिँ नोदो भन्छ। इत्ताइदेश। इत्ताइदेश भनेको दुख्नु, इत्ताइदेश भनेको दुख्नु, इत्ताइदेश, इत्ताइदेश।
खाजे, खाजे भनेको रुगा। खाजे, खाजे भनेको रुगा। सोरेकारा, सोरेकारा भनेको त्यसपछि। सोरेकारा त्यसपछि, सोरेकारा। ओदाइजिनी, ओदाइजिनी भनेको आफ्नो ख्याल गर्नु। ओदाइजिनी आफ्नो ख्याल गर्नु। अब एकचोटि आफै पढेर प्र्याक्टिस गर्नुहोस्। भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।